म पनि सुकुम्बासी नै हो, मेरो पनि केही छैन, बाउको नाममा एउटा घर छ त्यति हो।
तपाईँ सुकुम्बासी,
अब म पनि सुकुम्बासी, बाउ सुकुम्बासी होइन नि त, म सुकुम्बासी हो नि त।
बाउको नाममा घर छ अनि तपाईँ सुकुम्बासी भन्ने
ठिक छ, मलाई झोले भने भनौँ, तर म सुकुम्बासीको लागि लडिरहन्छु, सधैँ लड्छु। म यही तपाईँहरूको मिडिया मार्फत पनि भन्छु, देशभरिका सुकुम्बासी अब तपाईँहरू काठमाडौँ आउनुहोस्, आन्दोलन गर्नुपर्छ। कसरी हुन्छ आफ्नो हक हितको लागि मर्नु परे मर्नुपर्छ, जेसुकै गर्नु पऱ्यो भने पछि नहट्नुहोस्। पहिलो गोली खान म रेडी छु, मैले भनेकै छु, बोलेकै छु। र तपाईँहरू पनि त्यो आन्दोलन भएको दिन आउनुहोला, त्यो दिन पहिली छाती थाप्ने म हुन्छु। यदि यो बालेन सरकारले गोली हान्छ भने मेरो छातीमा हानेर मात्रै सुकुम्बासीबाट पुग्छ।
भनेपछि
अनि तपाईँले मलाई पार्टीको झोले भन्न मिल्छ? म वास्तविक सामाजिक अभियन्ता र वास्तविक न्यायको लागि लड्ने युवा, एउटा युवा कोही छ भने त्यो अमित पल हो, लेखेर राख्नुहोस् यो कुरा तपाईँले तपाईँको मिडियामा।
तर पछिल्लो समय तपाईँ कसैको गोटी बनेर हिँड्नु भएको छ।
कसरी गरे, कसले मलाई चिनाएको छ, म कसलाई चिन्छु? म न्यायको लागि लड्छु, मलाई कसले चिना, को नेतासँग हिँडेको छ? एउटा फोटो नेतासँगको तपाईँले देख्नु भएको छ?
सुकुम्बासीको नेता अब तपाईँ हुने,
नेता नभए पनि सुकुम्बासीको लागि आवाज उठाउने, एउटा बुलन्द आवाज उठाउने एउटा युवा म बन्छु।
त्यो हिन्दीमा भन्छ नि एउटा चिराग होइन, सुकुम्बासीको चिराग तपाईँ।
खै त चिराग त्यो चाहिँ मलाई थाहा छैन, तर म सुकुम्बासीको लागि चाहिँ म बुलन्द आवाज बनेर अगाडि मर्नै पऱ्यो भने नि पहिलो शहीद भएर म सुकुम्बासीको लागि, न्यायको लागि मर्छु। हरेक सुकुम्बासीलाई आफ्नो आवाज लिएर अगाडि गर्नुपर्छ, अगाडि बढ्नुपर्छ।
सुकुम्बासीहरू त उहाँहरू त अहिले उहाँ सेल्टरमा हुनुहुन्छ, तपाईँ त्यहाँ चाहिँ के कसको आवाज उठाउनु?
कसरी त्यहाँ यी काठमाडौँको मात्रै सुकुम्बासी सेन्टरमा बसेर हुन्छ? हेर्नु भएको छैन देशभरि सुकुम्बासीले कत्रो आवाज उठाइरहेछन्, कत्रो आन्दोलन गरिरहेछन्, ती सुकुम्बासी काठमाडौँ आयो भने के हुन्छ?
तपाईँ त सुकुम्बासी बस्ती भत्काउँदा चाहिँ म चाहिँ छाती थाप्न आउँछु भन्दै हुनुहुन्थ्यो अस्ति।
हजुर,
अघिल्लो दिन गएर भोलिपल्ट त तपाईँको अनुहारै देखिएन, कहाँ हराउनु भयो? भर्खर आज निस्केर आउनु भएको छ, तपाईँ लुक्नु भएको थियो कि हो?
तपाईँलाई कसरी थाहा म लुक्या भन्ने कुरा? म लुकेको भनेर तपाईँसँग प्रमाण छ? म हरेक सुकुम्बासी बस्तीमा गइरहेको छु, हरेक ठाउँ ठाउँमा गएको छु। तपाईँलाई कसरी थाहा भयो? तपाईँले देख्नु भएको थियो?
किन जानुभयो? कबाडी उठाउनु जानुभयो?
किन म त हरेक सुकुम्बासीलाई आफ्नो आवाज लिएर अगाडि गर्नुपर्छ, अगाडि बढ्नुपर्छ।
सुकुम्बासीहरू त उहाँहरू त अहिले उहाँ सेल्टरमा हुनुहुन्छ, तपाईँ त्यहाँ चाहिँ के कसको आवाज उठाउनु जानु?
कसरी त्यहाँ यी काठमाडौँको मात्रै सुकुम्बासी सेन्टरमा बसेर हुन्छ? हेर्नु भएको छैन देशभरि सुकुम्बासीले कत्रो आवाज उठाइरहेछन्, कत्रो आन्दोलन गरिरहेछन्, ती सुकुम्बासी काठमाडौँ आयो भने के हुन्छ अब?
त्यो चाहिँ तपाईँहरू जस्तै पार्टीको झोलेहरूको योगदान हो भनेर बाहिर प्रतिक्रिया आइरहेको छ क्या।
ठिक छ, मलाई झोले, ठिक छ, मलाई झोले भने भनौँ, तर म सुकुम्बासीको लागि लडिरहन्छु, सधैँ लड्छु। म यही तपाईँहरूको मिडिया मार्फत पनि भन्छु, देशभरिका सुकुम्बासी अब तपाईँहरू काठमाडौँ आउनुहोस्, आन्दोलन गर्नुपर्छ। कसरी हुन्छ आफ्नो हक हितको लागि मर्नु परे मर्नुपर्छ, जेसुकै गर्नु पऱ्यो भने पछि नहट्नुहोस्। पहिलो गोली खान म रेडी छु, मैले भनेकै छु, बोलेकै छु। र तपाईँहरू पनि त्यो आन्दोलन भएको दिन आउनुहोला, त्यो दिन पहिली छाती थाप्ने म हुन्छु। यदि यो बालेन सरकारले गोली हान्छ भने मेरो छातीमा हानेर मात्रै सुकुम्बासीबाट पुग्छ।
भनेपछि सुकुम्बासीको नेता अब तपाईँ हुने,
नेता नभए पनि सुकुम्बासीको लागि आवाज उठाउने, एउटा बुलन्द आवाज उठाउने एउटा युवा म बन्छु।
त्यो हिन्दीमा भन्छ नि एउटा चिराग होइन, सुकुम्बासीको चिराग तपाईँ
खै त चिराग त्यो चाहिँ मलाई थाहा छैन, तर म सुकुम्बासीको लागि चाहिँ म बुलन्द आवाज बनेर अगाडि मर्नै पऱ्यो भने नि पहिलो शहीद भएर म सुकुम्बासीको लागि, न्यायको लागि मर्छु। रेडी छु, रेडी छु एकदम।
रेडी हुनुहुन्छ?
तपाईँहरू रेडी हुनुहुन्छ? भोलि तपाईँहरू त्यो
पहिला पुलिस देख्ने बित्तिकै भाग्ने त होइन।
पुलिससँग म किन डराउँछु? त्यो पुलिस को हो र म डराउनु पर्ने? मैले त्यो केही गर्दा होइन, न चोर्या छ, न खाएको छ, न केही गरेको छ।
भनेपछि
मैले आवाज, गरिबको आवाज उठाउँदाखेरि पुलिससँग डराउनु पर्छ?
तपाईँ परिवर्तन विरोधी, परिवर्तन विरोधी
हजुर, परिवर्तन विरोधी होइन, म गलत काम गर्नेको विरोधी हो।
के चाहिँ गलत गर्यो भनिदिनुहोस् न।
बालेनले जो जुन काम गर्यो त्यो गलतै हो। यो सुकुम्बासीलाई यो बेलामा यस्तो अवस्थामा उठाउनु भनेको गलत हो, किनभने यो पहिले व्यवस्थापन गरेर
भनेपछि बागमती साउन आएर बागमतीले नबगाउन्जेल त्यहीँ राख्नु पर्थ्यो भन्ने तपाईँको धारणा।
त्यस्तो होइन। यो 40औँ वर्षसम्म कति बगायो त? हिजो अस्ति चाहिँ बगाउँदैन थियो, एक दिन त्यो चाहिँ केही हुँदैन थियो।
तपाईँले हिजो अस्तिको कुरा नगर्नुहोस् न, पोहोर एक वर्ष अगाडिको, एक वर्ष अगाडिको हो, त्यहाँको स्थिति कस्तो थियो त्यो तपाईँले देख्नु।
एकजना दुईजना मऱ्यो भने सुन्नु न, हिजो बाढीले बगाउँदाखेरि एकजना मरेको थिए हो, आज त बालेनकै कारणले दुईजना मरे नि त। सुकुम्बासी उठाएकै भरमा उनीहरूले आत्महत्या गरे नि त। त्यो चाहिँ के हुन्छ त? त्यो को को जिम्मेवारी हुन्छ? त्यो बाढीले बगाएको राम्रो कि यो सरकारले गर्दा मरे भनेर मरेको आत्महत्या गरेर राम्रो त? त्यो चाहिँ तपाईँले बुझ्नु पर्दैन, त्यो चाहिँ सरकारले बुझ्नु पर्दैन। म मेरो कारणले दुईजनाले आत्महत्या गर्यो भने सरकारले बुझ्नु पर्दैन? त्यो कसको कमजोरी हो? सुकुम्बासीको कमजोरी हो?
त्यो चाहिँ बालेन सरकारको कमजोरी होइन।
त्यो बालेन सरकारको कमजोरी हो। उसले व्यवस्थापन गरेर अनि त्यहाँबाट उठाइदिए भएदेखि बालेन सरकार भनेर जान्थ्यौँ हामी। यस्तो यस्तो मेरो त यो जान्थ्यो।
कसरी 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 चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो, सोल्युसन दिनु।
मैले तपाईँलाई भने नि पहिले नै ल काङ्ग्रेस र एमाले जुन आयोग बनाएका थिए त्यो आयोग फिटिकै मन परेन रे बालेनलाई, ल ठिक छ, यो सरकारलाई मन परेन। त्यहाँ सुकुम्बासीको सुन्नु न, सुकुम्बासीको नाममा हुकुमबासी थिए अरे, तिनीहरूले गरेको आयोग खारेज भयो।
मन परेन होइन, खारेज हानिसक्यो तपाईँले, खारेज गरिसक्यो।
तर यो त फास्ट ट्र्याकबाट आएको सरकार हो, फास्ट ट्र्याकै काम गर्ने सरकार हो नि। यसलाई त सबैले सुन्नु न, त्यही त सबैले मानेको सरकार हो नि त, म पनि मान्छु।
हो, त्यही त फास्ट ट्र्याकमा काम गर्ने बेलामा तपाईँहरू जस्तोले खुट्टा तानिरहेको छ क्या।
तर यो ठाउँमा चाहिँ गल्ती भयो भने हामीले सुझाव सल्लाह दिन नपाउने, विरोध गर्न नपाउने। उसले पहिले सुकुम्बासीहरूलाई त्यहाँ आयोग बनाएर त्यहाँ आयोग गठन गरेर चाहिँ त्यहाँ को को सुकुम्बासी छ त्यो सुकुम्बासीलाई चाहिँ सुन्नु न, अरू त्यो अरूले गरेको त केही
तपाईँलाई थाहा छैन सुकुम्बासी आयोग कहिले गठन भएको? सुकुम्बासी आयोग, भूमि आयोग, सबै आयोग कति कति वर्ष भइसक्यो
सर, त्यो सबै यही पार्टीका झोलेहरूले गर्दा बिग्रियो भने।
तपाईँहरू जस्तै
सुन, म त के झोले, मैले के गरेको छु, म सरकारको एक खाएको छैन, म कसको तपाईँलाई थाहा छ, म कुन पार्टीको, म तपाईँलाई चिन्नुहुन्छ म कुन पार्टीको हो।
होइन, पुराना दलको झोले भन्छ नि तपाईँलाई।
आजसम्म तपाईँले यो पार्टीको लागि भनेर बोलेको एउटा भिडियो छ तपाईँसँग मैले हजारवटा इन्टरभ्यू दिएँ, तपाईँले एउटा इन्टरभ्यूमा म यो पार्टीको हो भनेर भने थाहा छ?
भनेपछि तपाईँ न भाले न पोथी भने जस्तो मान्छे भयो तपाईँ।
त झोले त त्यो भाले पोथीको मतलबै भनेर हो, त्यो त्यस्तै सोध्नुहोस्। म कुनै पनि म स्वतन्त्र मान्छे हो, म स्वतन्त्र युवा हो, म जहाँ अन्याय पर्छ त्यहाँ न्यायको लागि लड्ने युवा हो।
कुनै पनि पार्टीको होइन, सबै पार्टीबाट झ्याप लाउने हो।
हिजोदेखि हेर्नु भएको छ तपाईँले, तपाईँको मिडियामा दसौँ हजार इन्टरभ्यू आइसक्यो होला नि तपाईँहरूको मिडियामा मेरो आछन् कि छैन भन्नु। हिजो त्यो शालिन पोखरेलदेखि मैले बोल्न थालेको, सचिन परियार हुँदै कहाँ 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 के के हुँदै आज यो सम्म आउँदाखेरि तपाईँसँग मैले कतिवटा इन्टरभ्यू दिएँ, अनि तपाईँले मलाई पार्टीको झोले भन्न मिल्छ? म वास्तविक सामाजिक अभियन्ता र वास्तविक न्यायको लागि लड्ने युवा, एउटा युवा कोही छ भने त्यो अमित पल हो, लेखेर राख्नुहोस् यो कुरा तपाईँले तपाईँको मिडियामा।
तर पछिल्लो समय तपाईँ कसैको गोटी बनेर हिँड्नु भएको छ।
कसरी गरे, कसले मलाई चिनाएको छ, म कसलाई चिन्छु, म न्यायको लागि लड्छु, मलाई कसले चिना, को नेतासँग हिँडेको छ, एउटा फोटो नेतासँगको तपाईँले देख्नु भएको छ? दिएको छ? छैन नि त।
गोटी बनिसकेपछि कहाँ कहाँ त्यसरी नेताको फोटो बाहिर ल्याउँछ त?
गोटी कसरी, के गोटी कसले? ल एकजना पार्टीका नेताले कसैले यो चाहिँ मेरो मान्छे हो, मैले यसलाई पठाएको भने म आत्महत्या गरेर मरिदिन्छु, ल ल देखाउनुहोस् त मलाई यो पार्टीको भनेर मैले यसलाई पठाएको भनेर भन्ने मान्छे देखाउनु त एउटा। तपाईँले जे भन्नुहुन्छ त्यो मान्छु।
ल तपाईँ 1 2 3 भनेर भन्नुहोस् न। ल बालेन सरकारको नराम्रो काम के के हो? 1 2 3 मा भन्नुहोस्।
मैले भने त एकै पहिल्यै भने त पहिलो गाँसमै यसको यो सुकुम्बासी बस्ती उठाउने सबैभन्दा ठुलो बुलन्द मिस्टेक हो। आज अब देशभरिका सुकुम्बासीले छेकेको बेला कहाँ भाग्छ बालेन? भाग्ने ठाउँ पनि त राख्नु पऱ्यो नि त उसले। अहिले अरू जे जे गर्यो ठिकै गर्यो, अरू केही मतलब छैन। अरू जे गर्छ यी भ्रष्टाचारीहरूलाई थुन्छ एकदम राम्रो, यी फटाहरूलाई ल्याउने, यी सम्पत्ति सुदृढीकरण गर्ने असाध्यै राम्रो हो के। यी सबै काम गरेर अनि बल्ल सुकुम्बासीको व्यवस्थापन गरेर अनि त्यस पछाडि उठाएको भए म त अझ सलोट गर्थेँ, मैले सपोर्ट गरेको पनि गर्थेँ पनि। तर जब यस्तो मौसम छ, पानी पर्या परै छ, बाहिर बिजोग छ, पालमा लगेर राखेछ, भित्र जान दिँदैन, पत्रकारलाई भित्र जान दिँदैन, कोही समाजसेवीलाई जान दिँदैन, बुझ्न दिँदैन, त्यहाँबाट भित्र बाहिर भिडियो आउट गर्न दिँदैन। के हो यो राणा शासन, तानाशाही यस्तो हुन्छ? यो लोकतन्त्र हो, लोकतन्त्रमा सबैको अधिकार हुन्छ क्या, अधिकार सबैको हनन गर्ने, वञ्चित गर्ने, तानाशाही पनि अलिअलि हुन्छ नि।
होइन, अहिले उहाँहरूले अस्थायी रूपमा राख्नु भएको हो नि त, अस्थायी रूपमा राख्नु भयो, उहाँले स्थायी रूपमा त भनिसक्नु भएको छ नि त।
जुनसुकै अस्थायी रूपमा पनि त्यसरी राखेर हुन्छ। पहिले व्यवस्थापन यो ठाउँमा लगेर राख्नुहोस् कि त्यही बनाएका भवनहरू पनि त थिए नि, त्यही
पहिला व्यवस्थापन गर्न खोज्यो भने तपाईँहरू जस्तैहरूले फेरि आन्दोलन गर्ने, त्यहाँ भत्काउन नदिने।
कसरी आन्दोलन हो नि? ठिकै छ, अब आन्दोलन हुँदैन त्यसो भए अब बालेन सरकारलाई एकदम राम्रो गरे जय जयकार भनेर भन्छन् त जनताले, भनेका छन्।
पहिला सुकुम्बा अहिले जति पनि जसको भत्काउनु भएको छ उहाँहरूले व्यवस्थापन गरिसकेपछि त त्यो भन्ने दिन पनि आउला नि, त्यो भन्ने दिन त कुर्नुहोस्।
छन् भन्नु न तपाईँ, कसरी भन्ने दिन आउने? तपाईँलाई आजैदेखि हिजोदेखि तोडफोड सुरु भएको छ। पोखरामा हेर्नुहोस्, बर्दियामा हेर्नुहोस्, आँधी बेरी आइरहेछ, पूर्व र पश्चिमबाट आँधी बेरी आएको छ। काठमाडौँले थाम्न सक्छ? सक्छ, बालेनले सक्छ, दम छ त्यति।
त्यो त तपाईँहरू जस्तै भडुवाहरूले हो नि त।
एकजना मान्छे मर्दाखेरि चाहिँ केपी ओलीले मार्यो भनेको त्यो 20जना मर्दा मार्यो भने भोलि यहाँ 50औँ मर्छन्, त्यतिखेर के हुन्छ? को जिम्मेवारी हुन्छ?
होइन, त्यतिखेर त सरकार त्यतिखेर व्यवस्थापन गर्न सकेन भने त्यो बेलाको सरकार जिम्मेवारी होला नि त।
त्यतिखेर तपाईँहरू बोल्ने कि नबोल्ने? सुन्नुहोस्, आन्दोलनमा भोलि केही भयो भने तपाईँहरूले कसलाई जिम्मेवारी भन्ने भन्नुहोस् तपाईँहरूको मिडिया मार्फत। हिजो त केपी ओलीलाई हामीले दोषी ठहरेकै हो,
त्यो त मैले तपाईँलाई भनिरहेको छु, मैले भनिरहेको, सुन्नुहोस् न, पहिला सुन्नुहोस् न।
भन्नुहोस् भन्नुहोस्।
यदि भोलि त्यो अवस्था आयो भने त सरकारमा जो छ, जस्तो अहिले बालेन शाह हुनुहुन्छ भने उहाँ जिम्मेवारी होला, त्यतिखेर प्रश्न उठाउँला नि।
त्यो त आँधीबेरी आइसक्यो, हेर्नु न, बर्दियाबाट आँधीबेरी आएको, पोखरामा हेर्नुहोस्, सर्लाहीमा हेर्नुहोस्, हेटौँडामा हेर्नुहोस्, त्यो तुफान के हो?
कहाँ आयो
त्यो तुफान यहाँ आइपुग्दैन।
भनेपछि त्यो आन्दोलनको नेतृत्व तपाईँले गर्दै हुनुहुन्छ।
गर्छु, म गर्छु, म साथ दिन्छु, जो जो आउँछ त्यो सबैलाई साथ दिन्छु। म भने नि सुकुम्बासीको लागि म मर्न रेडी छु, छाती थाप्न रेडी छु। पहिलो शहीद सुकुम्बासी हुन्छ भने त्योभन्दा पहिले मलाई मारेर मात्रै आरोस् भनेको छु।
हजुर चाहिँ सुकुम्बासी हो कि होइन? तपाईँ चाहिँ सुकुम्बासी हो कि होइन? तपाईँ चाहिँ सुकुम्बासी हो कि होइन?
म पनि सुकुम्बासी नै हो, मेरो पनि केही छैन, बाउको नाममा एउटा घर छ त्यति हो।
तपाईँ सुकुम्बासी हो?
अब म पनि सुकुम्बासी, अब बाउ सुकुम्बासी होइन नि त, म सुकुम्बासी हो नि त, मैले त केही छैन नि त।
बाउको नाममा घर छ अनि तपाईँ सुकुम्बासी भन्ने? त्यसो भए मलाई यति मात्रै भन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
म यो उमेरसम्म, मैले सुन्नु न, मैले यो उमेरसम्म आउँदाखेरि मैले केही गर्न सकेको छैन भनेदेखि त होइन, राज्यबाट, राज्यको मैले पनि त कसरी आवा, कसरी आवा, के आवा, मैले के गरिनँ राज्यको लागि?
त्यो त तपाईँको कमजोरी हो नि त। तपाईँ यसरी हावा गफ दिएर हिँड्ने अनि के गर्नु त अनि?
के चाहिँ गर्नु पर्थ्यो, के चाहिँ गर्नु पर्यो?
के चाहिँ गर्नु भन्नुहोस् न?
मलाई राज्यले दिनु पऱ्यो नि त काम।
अहिले यत्रो उमेर भइसक्यो, यत्रो जुङ्गा दारी आइसक्यो, गर्न केही सकेको छैन, हावा गफ दिएर हिँड्ने अनि काम गर्नु पऱ्यो नि तपाईँ, गर्नु पऱ्यो नि।
सुन्नु न, काम दिनु पऱ्यो नि त, काम दिनु पऱ्यो नि त, काम दिनु परेन, दिनु पऱ्यो नि। के काम दिएको छ? दिनु पऱ्यो नि। लु दियोस् त, राज्यले यो काम गरोस् केटाहरूलाई भनेर दियोस् त, हामी गर्न रेडी छौँ।
तपाईँलाई के घरमा ल्याएर दिनुपर्ने?
होइन, भन्नु पऱ्यो नि त, आह्वान गर्नु पऱ्यो। राज्यले दिनै सकेको छैन, कामै त्यही काम दिन नसकेका हुनाले होइन के म विदेश पलायन हुनु पर्थ्यो? मैले यहाँ दुःख गरिरहेको छु त।
ल यति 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 क्लियर गरिदिनुहोस् नि त, सुकुम्बासी हो कि होइन भने होइन, सुन्नुहोस् न, प्रश्न सुन्नुहोस् न, पहिला प्रश्न सुन्नुहोस् अनि उत्तर दिनुहोस् न।
म पलायन हुनुपर्थ्यो तपाईँहरूको विचारमा? भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस् न।
सुकुम्बासी हो अर होइन भनेर छुट्याउने मापदण्ड चाहिँ के हो?
आयोग भन्छ, आयोगले गर्ने हो नि त।
आयोगको कुरो छोड्नुहोस् न, आयोग कुरो छोड्नु, तपाईँको चाहिँ मापदण्ड के हो भन्नुहोस्
आयोगले के केलाई चाहिँ सुकुम्बासी भन्ला नि त? मेरो मापदण्ड हुँदैन, राज्यले जे गर्छ त्यही हो सुकुम्बासीको।
ल। राज्यको
राज्यको मापदण्ड के छ?
मापदण्ड के छ सुनाउनुहोस्
हो, अब राज्यको मापदण्ड त त्यही हो नि त। 3 पुस्तासम्म चाहिँ उसको नाममा सम्पत्ति नभएको हुनु पर्ला, जग्गा जमिन नभएको हुनु पर्ला।
के हो? अनि त
कसैको 10 बिघा छ भने त्यसलाई पनि बाढीले बगाएर स्वात्तै लग्देला अथवा सिद्धिएला, अथवा कसैको एउटा सानो टुक्रो घर छ,
होइन, बाढीले बगाउने कुरा त अलग्गै छोड्नुहोस् न, त्यसको त उहाँहरूको त ठिक छ, त्यो बाढीले बगायो, भवितव्य भयो, भवितव्य भयो होइन।
अनि त्यो पनि त्यो सुकुम्बासी नै बनिन्छ के। कसैको नाममा जग्गा जमिन काहीँ केही छैन, उसलाई खानलाई धौधौ परिरहेको छ, त्यो सुकुम्बासी होला।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, भवितव्य भयो, बाढीले बगायो होइन, उहाँहरूको अलग्गै, उहाँहरू त्यो कारणले सुकुम्बासी हुनु होला, त्यो अलग्गै कुरा भयो होइन।
त्यस्तै कारण हुन्छ अरूको पनि। अर्को कारण भनेको उसको अर्को कुनै पनि उसको नाममा 3 पुस्तादेखि केही छैन भने त्यो पनि सुकुम्बासी हो।
तर अरू चाहिँ भन्नुहोस् न, अनि तपाईँको बाउको नाममा चाहिँ जग्गा छ अनि घर छ अनि तपाईँ म सुकुम्बासी भन्दै हिँड्ने?
होइन, अब बाउ मैले भने नि त, म अहिलेसम्म सुकुम्बासी हो, मेरो नाममा केही पनि छैन होला।
तपाईँको बाउको नाममा छ नि त, बाउको सम्पत्ति तपाईँको होइन भने
त्यही त बाउको नाम भोलि मेरो बाउको नाममा आएपछि त म सुकुम्बासी हुन्न नि त। मसँग त अहिलेसम्म आएको छैन।
त्यो त बाउको सेकपछि त तपाईँको हो नि त।
बाउले देलान् नदेलान्, बाउले देलान् नदेलान् त्यो त थाहा छैन। भोलि बाउले लगेर होइन, छोड्नुहोस्, बाउले लगेर कुनै अनाथालयमा दियो भने के गर्नुहुन्छ?
तपाईँ हावा गरेर नगर्नु कि हावा गरेर नगर्नु तपाईँ यस्तो हावा कुरा गरेर तपाईँले उयो
बाउले लगेर कसै सरकारलाई बुझाइदियो भने के गर्छन्? म त सुकुम्बासी नै हुन्छु नि त।
कमाउनु पऱ्यो नि त।
कमाइरहेको छु, मैले कमाइरहेको छु, मलाई खानै पुगिरहेको छैन भने मैले कहिले जग्गा जमिन जोड्ने घर बनाउनु त? त्यो त राज्य दोषी हो के। राज्यले त्यो इन्भाइरोमेन्ट मिलाइदिनु पर्यो। कमसे कम एउटा मान्छेले 20,000 तलब खान्छ भने त्यसले 10 वर्षमा एउटा घर बनाउन सक्ने क्षमता राज्यले गरिदिनु पर्यो, सुविधा दिनु पर्यो। त्यही अनुसारको
त्यही तपाईँले भगवान् मानेको नेताहरूले त्यही गरेनन् भनेर अहिलेको सरकार आएको हो क्या, गठन भएको हो।
त्यही भगवान् माने नेताहरूले गरेनन् भनेर सरकार आयो, अनि आउने बित्तिकै चाहिँ त्यही गरिबलाई लखट्नुपर्छ त।
अब गर्ला नि त भन्ने आशा त राखौँ न।
पहिले काम गर्नु पर्थ्यो होला नि त। ती गरिब जनतालाई, ती सुकुम्बासीलाई लखट्नुभन्दा अगाडि पनि त धेरै कामहरू थिए नि त। तिनीहरूको व्यवस्थापन राम्रो गरेर तिनीहरूलाई कुनै काम गर्न लगाइदिएर काम दिएर गरे भए हुन्थ्यो नि। अहिले त मैले सुनिरहेको छु जनकपुर चुरोट कारखाना बनाउन आँटे, खोल्न आँटेको अरे, हेटौँडा कपडा उद्योग सुरु गर्न आँटेको अरे। हो सुन्नुहोस्, हो त्यस्तो त्यो सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस्।
त्यहाँ पनि आन्दोलन गर्न जान्न तपाईँ होइन, त्यहाँ जानुहुन्छ होला तपाईँ। अब तपाईँ भोलि के आउनुहोस्, अब भोलि तपाईँ चुरोटले स्वास्थ्यको हानिकारक गर्छ, त्यो चुरोट कारखाना खोल्नुहुन्न भनेर जानुहोस् तपाईँ।
होइन, तपाईँलाई मेरो कुरा सुन्नुहोस्, पहिले मेरो कुरा सुन्नुहोस् न। त्यही सुकुम्बासीहरूलाई त्यही पहिले त्यो चुरोट कारखाना अथवा कपडा कारखाना बनाउने ठाउँमा यही सुकुम्बासीहरूलाई लगेर काम लाउनलाई पनि त ठाउँ हुन्थ्यो नि त त्यतिखेर, हुँदैन थियो? यिनीहरूले काम पाउँदैन थिए। यिनीहरूलाई व्यवस्थापन गरेर त्यो ठाउँमा लगेर ल अब तपाईँहरू यहाँ काम गर्ने भनेर गर्दा हुँदैन थियो। पहिले कल कारखाना खोलेर यी हामी जस्ता बेरोजगारहरूलाई रोजगार दिएको भएदेखि त्यो राम्रो हुँदैन थियो। अहिले यत्रो महँगी बढायो, यहाँ अहिले पेट्रोलको भाउ कहाँ पुगेको छ, त्यसलाई नियन्त्रणतिर लाग्नु पर्यो। अहिले हरेक चिजको महँगी बढाएको छ, त्यो नियन्त्रण कसरी हुन्छ त्यतातिर लाग्नु पर्यो। कृषिलाई पहिलो प्रायोरिटी दिनु पर्यो, यही नेपालमा सबै कुरा हुने व्यवस्थापन मिलाउनु पर्यो, प्रायोरिटी दिनु पर्यो।
त्यो प्रायोरिटी दिनको लागि ऐन कानुन बनाउँदै हुनुहुन्छ उहाँहरूले।
अनि एकैचोटि आएर भत्का, उसको पहिलेदेखि नै काम भत्का भत्काइ गरेर चाहिँ सबै समाधान हुन्छ त?
ओके
सुकुम्बासीलाई लखटेर समाधान हुन्छ?
ओके ओके।
व्यवस्थापन गर्नु पर्यो नि।
श्रम संस्कृति पार्टीको अध्यक्ष अहिले वर्तमान माननीय हर्क साम्पाङज्यूले चाहिँ अहिले तपाईँकै बाटोमा हिँडिरहनु भएको छ होइन, भनेपछि तपाईँहरूको विचार पनि मिल्ने भयो होइन, कसरी लिनु भएको छ?
हजुर, होइन,
अब प्रश्न गलत जस्तो लाग्यो तपाईँलाई?
कुनै पनि ठाउँमा कहिलेकाहीँ उहाँले दिएका अभिव्यक्तिहरू मन पर्दैन थियो, कति ठाउँमा अहिले पनि छन् होइन।
अब त मन पर्न लाग्यो होला।
तर यो जुन मुद्दा उहाँले सुकुम्बासीको लागि उठाउनु भएको छ नि, त्यसको लागि हर्क साम्पाङलाई म यहाँबाट सल्युट गर्छु र यही मुद्दामा सधैँ अगाडि बढ्नु भने म सधैँभरि हर्क साम्पाङलाई साथ दिएर अगाडि बढ्छु के। उहाँलाई हरेक कुरामा मैले गलतलाई गलत पनि भनेको छु, तपाईँहरूकै मिडियामा कति ठाउँमा उहाँको विरोध पनि गरेको छु के। तर यो कुरामा नि हर्क साम्पाङ सही हुनुहुन्छ के। जब बल्ल सुहाएको छ उसले, उसको माटो जुन पार्टी उहाँको चिन्ह छ, चुनाव चिन्ह माटो छ, बल्ल माटोलाई माया गर्ने, जसले माटोलाई र गरिबलाई माया गर्छ नि त्यो सच्चा नेता हो के। यदि माटोलाई र गरिबलाई माया गर्ने नै सच्चा नेपाली हुन्छ र सच्चा नेता बन्छ के। अब नेताको बाटो चाहिँ हर्क साम्पाङले लिनुभएको छ। अब उहाँले कहाँसम्म के गर्न सक्नुहुन्छ त्यो चाहिँ अब थाहा भएन, उहाँको पनि कति कुराहरू कहिलेकाहीँ दैचिउरै कुराहरू हुन्छन्। तर उहाँ अब यही बाटोमा जुन गरिबको एजेन्डा लिएर हिँडिरहनु भएको छ, त्यो एजेन्डा चाहिँ उहाँले छोड्नु हुँदैन र त्यो एजेन्डालाई उहाँले भोट बैङ्क बनाउनु पनि हुँदैन। त्यसो गर्नु पऱ्यो उहाँ सच्चा एकदम नेपालीले मन पराएको झोले होइन बोरा बन्न पनि तयार छु म।
तपाईँ उहाँको झोले भन्नुहुन्छ,
यदि साँचो गरिबको लागि आवाज उठाएर चाहिँ हिँड्नुहुन्छ भने उहाँको झोला बन्न पनि तयार छु म फेरि। त्यो जेसुकै होस्, हर्क साम्पाङले यदि साँच्चै गरिबको एजेन्डा उठाएर सुकुम्बासीको एजेन्डा उठाएर हिँड्छन् भने उसको लागि म बोरा बन्न तयार छु के।
झोले बोरा सबै बनाउनु। सदस्यत्व त लिनु भएको छैन नि तपाईँले, सदस्यत्व लिनु भएको छैन संसद।
कुनै पार्टी, मैले भने त कुनै पार्टीको छैन मसँग, मैले त पहिले नै तपाईँलाई भनेको छु होइन। त्यस कारणले हर्क साम्पाङले जुन बाटो रोजेका छन् अहिले एकदम सही छ। गरिबको यो देशमा पहिले तपाईँलाई थाहा होला, यो देशमा सबैभन्दा बढी बेरोजगार र गरिबी छ हो। यसमा पनि हाम्रा एकदम अहिलेका जल्दो बल्दो सरकारका मान्यहरूको घरै सुकुम्बासी बस्तीमा छ र ऐलानी जग्गामा छ। भनेपछि आफै सुकुम्बासी, यो देशको कानुन बनाउने ठाउँमा पुगेका मन्त्रीहरू नै सुकुम्बासी छन् नि त होइन। उनीहरूले पहिले आफ्नो घर भत्काएर चाहिँ ल आजबाट म यस्तो हो, म सुकुम्बासीमा भयो नि मेरै घरबाट सुरु गर्छु भनिदिएको भए पनि सबैजना खुसी हुन्थे। उनीहरूका घर चाहिँ लुकाउने, मेरा हजुरबाउ बाउहरूले बनाए भन्ने, अनि यी घर एउटा सानो सानो झुप्रो त्यो परालको उसले छाएको झुप्रोहरूलाई गएर चाहिँ डोजर लाउनु पर्ने हो त। एउटा सच्चा नेताले त्यही गर्छ? आफ्नोबाट सुरुवात गर्नु पर्थ्यो नि त, आफ्नै नेताहरूबाट सुरुवात गर्नु पर्थ्यो, त्यो पनि हामीलाई मान्ने हुन्थ्यो क्या। त्यो परालले छाएका ती टिन पाताले छाएका त्यो एउटा त्यो त्रिपाल ओढेको ठाउँमा गएर डोजर लाएर भत्काउँदा आफूलाई महान पुरुष सोध्ने, त्यो चाहिँ राम्रो हुन्छ त? त्यस्तोको आवाज लिएर हिँडेको हुनाले हर्क साम्पाङ मनपर्छ मलाई।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।